नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई सिंह राशिका लागि यो 2080 सालको अन्तिम महिना चैत्र महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने मासिक राशिफलमा शास्त्र प्रमाणसहित कुन ग्रह कहाँ बसेर के गुण र के दोष दिँदैछ, तपाईका लागि कुन कुन काम पेसा व्यवसायमा अग्रसरता देखाउने बढी फाइदा हुन्छ र कुन कुन काम पेसा व्यवसाय र कारवाहीमा सावधानी अपनाउने, यसका बारेमा मूलतः हामी कुराकानी राख्छौँ। यो कुराको प्रामाणिकता तपाईले नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा भेट्न सक्नुहुन्छ। ग्रह गोचरी अवस्थामा कुन ग्रहले कहाँ बसेर के फल दिन्छ भनेर यो संस्कृतमा लेखिएको छ। यसको नेपालीमा अर्थ लगाउने प्रयास गर्छौँ हामी र सँगसँगै मूलतः हामी महिनाभरिसम्म एउटा राशिमा बस्ने ग्रहहरू सूर्य, मङ्गल, बुध र शुक्र ग्रहका बारेमा मासिक राशिफलमा कुराकानीमा जोडिन्छौँ भने बृहस्पति, शनि, राहु, केतु यिनीहरू चाहिँ एक वर्षसम्म एउटै राशिमा रहने भएका कारणले गर्दा हामीले ती ग्रहको अध्ययन अनुसन्धान वार्षिक राशिफलमा गरेर राखिसकेका छौँ। 2081 सालको वार्षिक राशिफल हामीले प्रस्तुत गरिसकेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। र सँगसँगै चन्द्रमा चाहिँ हरेक 54 54 घण्टामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा हामीले दैनिक राशिफलमा तिनलाई व्यवस्थापन गर्ने गरेका छौँ, अध्ययन अनुसन्धान गर्ने गरेका छौँ र नेपालका विभिन्न 27वटा एफएम स्टेसन र विभिन्न अनलाइन पत्रिकामा प्रकाशित हुन्छन् हाम्रा दैनिक राशिफल पनि। र सँगसँगै हामी यो कुरा के जोड्छौँ भने तपाईँका लागि यो महिनामा सूर्य ग्रह 12 को अङ्कमा वा मीन राशिमा रहन्छन् वा सूर्य ग्रह चाहिँ एक महिनाभरि वैशाख महिनाभरि मेषमा, जेठ महिनाभरि वृषमा, यसरी नै चैत्र महिनामा मीन राशिमा रहन्छन् सूर्य। र सूर्य ग्रहले के बताउँछन् तपाईँ सिंह राशिका लागि भने तपाईँको आफ्नो राशि स्वामी ग्रह हुन् सूर्य ग्रह, आफ्नो राशिको आफ्नै ग्रह हुन्। रोगार्ति भयम, रोग लाग्न सक्छ अरे, डर हुन सक्छ अरे, डर पैदा गराउन सक्छ अरे सूर्य ग्रहले। कहाँ बसेर यस्तो बताए? यो कोठा भनेको अष्टम स्थान, यो कोठा दुर्घटना, अङ्गभङ्ग भन्ने कोठा हो यो। अनि सँगसँगै यसले के के कुरामा असर गर्छन् भन्दा सूर्य ग्रहको आफ्नो कारकत्वका आधारमा नाता सम्बन्धसँग जोडेर हेर्ने हो भने बुवासँग सम्बन्ध बिगार्छन् र सँगसँगै बुवाका माध्यमबाट जागिरमा, वैदेशिक रोजगारीमा अनि तामा जस्तो कुराकानीमा कुनै पनि किसिमको जागिरमा तपाईँले रोग दिने, डर दिने, ला मलाई आज के भन्छन् कोनि, म ढिलो भएँ, ला मैले काम बिगारेँ कि क्या हो, ला बिग्रिन्छ कि क्या हो मेरो काममा, हुन्छ नि, एक किसिमको डर पैदा गराउँछन्। काममा, जागिरमा, बोससँग, आफूभन्दा उपल्लो व्यक्तिहरूसँग, बुवासँग डर गराइरहन्छन् र त्यसले रोग पैदा गर्छन्। बढी डर, बढी सोच भएका कारणले गर्दा रोग पैदा गर्छन् भनेर बताउँछ सूर्य ग्रहले तपाईँलाई यहाँ बसेर। र सँगसँगै सूर्य ग्रहको स्वामित्व ग्रहण यो कोठाको मालिक ग्रह भएका कारणले गर्दा यो कोठामा पनि केही न केही दुष्प्रभाव रहन्छ। तपाईँको अनुहारमा एउटा निनौरोपन देखिन्छ, यसो हेर्दाखेरि बिरामी बिरामी जस्तो, अलिक देदीप्यमान ऊर्जावान नदेखिए जस्तो अवस्था बनाउँछ अनुहारमा। त्यसो भएपछि बाहिरबाट तपाईँले राम्ररी सुत्ने, राम्ररी उठ्ने, राम्ररी खाने, यी दिनचर्याहरू राम्रो बनाउने, सरसफाइहरू राम्रो गर्ने, गेटअपहरू आफूले बनाउने, कस्तो बनाउने, झुमरुङ्ग भएर हिँड्ने कि जाने कि भन्ने कुरा मान्छेले खासै पत्याउँदैनन् अनुहारमा कमजोर कमजोर देखिएपछि। त्यसो भएका कारणले गर्दा पत्याउने किसिमको अनुहार लिएर कहीँ जानुहोला। बलवत्ता भन्छ नि, शरीरको बल कसो कसो घटे जस्तो, त्यसै ऊर्जा नआए जस्तो, आत्मबल घटे जस्तो, डर लागे जस्तो बनाउँछ यो कोठाको मालिक भएर। शरीरले, स्वास्थ्यले खासै साथ दिइरहेको हुँदैन तपाईँलाई यो महिनामा। यो कुरा विचार गरेर तपाईँ अगाडि बढ्नुहोला। सूर्य ग्रहले रोगार्ति भयम भनेका कारणले गर्दा शास्त्र प्रमाणसहित हामीले यो कुराकानी राख्यौँ तपाईँका लागि। सँगसँगै मङ्गल ग्रह रहन्छन्, अर्का ग्रह चाहिँ महिनाभरि एउटै स्थान वा एक महिनासम्म राशि परिवर्तन नगर्ने। मङ्गल ग्रह चाहिँ 5 गतेसम्म यो कोठामा बसेर, यो शत्रु कोठा, शत्रुको चलखेल भन्ने कोठामा गएर सुखार्थ लाभ भन्दैछ। शत्रुले चलखेल गर्छन्, तपाईँलाई सुख हुन्छ है। स्वास्थ्यमा खासै ठुलो समस्या आउँदैन। माउली पक्ष तपाईँका आफ्ना हुन्छन्। मङ्गल ग्रह यहाँ 10 को अङ्कमा शनिको घरमा गएर बसेर उच्च बसेर विशेष फल दिँदैछन्। सुखार्थ लाभ भनेर 5 गतेसम्म कुनै विशेष नयाँ काम सुरुवात गर्नुपर्छ मङ्गलसँग जोडिएर भने 5 गते भित्रमा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। मुद्दा मामिला, जेल नेल, प्रभाव पेशी हो अथवा बहस केही राख्नुपर्छ भने तपाईँले 5 गते भित्रमा राख्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। निर्णय गराउनुपर्छ भने पनि 5 गते भित्रमा गराउनु भयो भने राम्रो हुन्छ मुद्दा मामिलाको पनि तपाईँका लागि, किनभने सुखार्थ लाभ भन्छ। जेल सजाय भयो नै भने पनि न्यूनतामा तपाईँ पर्नुहुन्छ। 5 वर्षदेखि 8 वर्षसम्म 2 लाखदेखि 5 लाखसम्म जरिमाना भनेको छ भने 5 वर्ष मात्रै 2 लाख मात्रैमा परिन्छ, न्यूनतामा परिन्छ। 6 गतेभन्दा उता गयो भने होइन अधिकतामा परिन्छ, बढीमा परिन्छ, जेल नेल भयो नै भने पनि। यो कुरा विचार गर्नुहोला। भनेपछि 5 गतेसम्म मङ्गल ग्रह सकारात्मक रहेका कारणले गर्दा सुखार्थ लाभ, सुख हुन्छ, अर्थ लाभ हुन्छ भनेका कारणले गर्दा मङ्गलका कामहरू जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवामा लगानी गर्नुपर्छ भने वा आर्मीमा प्रहरीमा केही काम कारवाही व्यापार व्यवसाय वा प्रस्ताव केही राख्नुपर्छ भने तपाईँ त्यसैमा जागिर खानुहुन्छ भने वा सँगसँगै यतापट्टि चिकित्सा क्षेत्रमा औषधि उपचारको व्यापार व्यवसायमा वा चिकित्सा क्षेत्रमा तपाईँ जागिर खानुहुन्छ भने 5 गतेसम्मको नयाँ प्रस्ताव, नयाँ काम, नयाँ तपाईँको अभियान विशेष राम्रो हुन्छ। समग्रतामा जागिरमा, अन्य सरकारी जागिरमा, केमा वैदेशिक रोजगारीमा सूर्य ग्रहले रोगार्ती भयम भनेका कारणले गर्दा चुप्पा लागेर आफ्नो काम गरेर बस्नुहोला, धेर चुदुर बुदुर नगर्नुहोला। कसैलाई भन्ने सुनाउने, घुस लिने, घुस खाने, घुस दिने गर्न थाल्नुभयो भने चुर्लुम्म डुबाइदिन्छ यसले है। वैदेशिक रोजगारीमा तपाईँ जान खोज्दै हुनुहुन्छ, रुपियाँ पैसा लगानी गर्न खोज्दै हुनुहुन्छ, अनि पैसा चाहिँ दिनुहुन्छ तर काम चाहिँ बन्दैन, मान्छे त बेपत्ता भयो अरे भन्छ फेरि है। सूर्य ग्रहले यसो भन्छ। विदेशबाट अर्को विदेश जान खोज्दै हुनुहुन्छ होइन, केही प्रयास गर्न खोज्नुहुन्छ, चुर्लुम्म बिग्रिन्छ। त्यसो भएका कारणले गर्दा यो महिनामा वैदेशिक रोजगारीका लागि अत्यन्त वैधानिक ढङ्गको मात्रै काम गर्नुहोला। अवैधानिक गर्ने बित्तिकै तपाईँको पैसा पनि गयो, मान सम्मान पनि गयो, जेल पनि बस्नु पर्यो, के के होला के के होला। यसो भएका कारणले गर्दा वैदेशिक रोजगारीमा र जागिरमा, प्रमोसनमा, सरुवामा, बढुवामा तपाईँ यहीँ देशमै हुनुहुन्छ भने पनि भन्न थाल्नुभयो भने झन् ठुलो नकारात्मक हुन्छ। ए किचकिच गर्छ खालि भन्छ, अरूको पनि त पालो आउनुपर्छ नि, बिस्तारै आफै भइहाल्छ नि भन्छ। चुप्पा लागेर बस्नु, आफ्नो काम राम्ररी गर्नु, आफै कृपा गर्नुहुन्छ। यसो उसो गर्न थाल्नु भने झन् बिग्रिन्छ। अब फेरि कुराकानी जोड्दैछौँ हामी यो मङ्गल ग्रहसँग जोडिएर। मङ्गल ग्रह चाहिँ 5 गतेसम्म सकारात्मक रहेका कारणले गर्दा दाजुभाइ दिदीबहिनीसँग तपाईँले प्रस्ताव राख्न सक्नुहुन्छ, यसो गरौँ उसो गरौँ भनेर है। सहज भन्छ, पराक्रम बढेर जान्छ तपाईँलाई। मङ्गल ग्रहको कुराकानी हो त्यो। दाजुभाइ दिदीबहिनीसँग सहकार्य गर्नुभयो, रुपियाँ पैसा माग्नुभयो, परामर्श माग्नुभयो, आशीर्वाद माग्नुभयो भने पनि राम्रो गर्छ। 5 गतेसम्म चाहिँ मङ्गल ग्रह घरमा बलवान हुँदैन, घरमा अलिक कमसलै हुन्छ, किनभने सेनापति ग्रह हो, यो शत्रुको घर हो। यो 10को अङ्क भनेको त्यहाँ बलवान हुन्छ, उच्चको हुन्छ, युद्धमा उच्च हुन्छ, ऊ सङ्ग्राममा उच्च हुन्छ। भनेपछि तपाईँ मङ्गल ग्रहसँग जोडिएर कुनै जोखिमपूर्ण काम गर्नुभयो भने विशेष नै फल दिन्छ 5 गते भित्रमा। अब यहाँनिर मङ्गलसँग जोडिएर भनेर कस्तो हुन्छ भने झगडा परेको जग्गा छ, बाङ्गो टिङ्गो जग्गा छ, बाटो नभएको जग्गा छ, खोलाको डिलमा छ, कहिलेकाहीँ खोलामै परेको पनि होला। त्यो तपाईँले 5 गते भित्र तपाईँले निर्णय गरेर लिन सक्नुभयो। जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवा वा होइन यो पशुपालनसँग जोडिएर, मासु उत्पादनसँगको जोडिएको पशुपालनसँग जोडिएर तपाईँले कुनै निर्णय गर्नुभयो भने त्यसले युद्ध जस्तो हो, मर्छु कि बाँच्छु भन्ने थाहा छैन, त्यो जग्गामा जित्छु कि अथवा झगडा परेको झगडिया जग्गा छ त्यस्तोमा लगानी गर्न सक्नुभयो भने त्यो जग्गाले यसरी जगाउँछ नि। 5 गते भित्रमा, चैत महिनाको 5 गते भित्रमा गर्नुभयो भने बाङ्गो टिङ्गो छ के छ भोलि पर्सि आफै सिधा हुन्छ। छेउ छेउ कुनाको जग्गा किन्दा भइहाल्यो नि, भित्रपट्टिको जग्गा किन्ने, पछि फेरि बाटोपट्टिको फेरि जग्गा किन्ने, थप्ने, यसले विशेष जगाउँछ, विशेष नै जगाउँछ। सामान्य कुराकानी होइन यो। 5 गते भित्रमा यो कुराकानी जोड्यौँ। 6 गतेदेखि फेरि मङ्गल ग्रह यतापट्टि सरेर आएर मङ्गल कार्श्यम धननाशः भन्दैछ। कहाँ आउँछ? प्रेमी प्रेमिका, जाया यौनिक सम्बन्ध, जायज नाजायज सम्बन्धले दिमाग खराब गर्छ। जग्गा जमिनमा, खुब जग्गा जमिनमा रुपियाँ पैसा जोड्नुहुन्छ, त्योभन्दा डबल मागिदिन्छ अर्कोले, मागिदिन्छन् अर्कीले। दिमाग खराब गरेन, मलाई घर किनिदिनुपर्छ, होइन भने म भनिदिन्छु, सार्वजनिक गरिदिन्छु, भिडियो सिडियो देखाइदिन्छु भन्छन्। अब पो परिरहेछ नि यस्तो काण्डहरू। विशेष सावधान हुनुहोला।
6 गतेदेखि यसले धन नाश गर्दैछ, तपाईसँग भएको ज्याममा जाँदैछ। एकदम सावधान हुनुहोला, खुसी बनाउनुहोला। सम्बन्ध त्यस्ता छन् भने भगवान कृपा गर्नुहोला है, मेरो पूर्व जन्ममा कुनै पुण्य छ भने, यो जन्ममा कुनै पुण्य छ भने सावधान हुनुहोला। सुन्ने मन्त्र सुन्ने, तपाईँ जहाँ बस्नुहुन्छ तपाईँ आफू बसेर भगवानको, पितृको, ग्रहको, देवताको, कुलदेवताको मन्त्र सुन्ने, भूत प्रेत पिशाच राक्षस साकिनी डाकिनीलाई मनाउने, हे भगवान यस्तो केही नगरोस् है भनेर मन्त्र सुन्ने, त्यति गर्यो भने राम्रो हुन्छ। हामीले यो मन्त्र सुन्ने प्रक्रिया भनिरहेका हुन्छौँ जन्मोत्सवको दिनमा, अरू विशेष विशेष काममा, स्वास्थ्यको काममा तपाईँ जहाँ रहेर पनि मन्त्र सुन्न सक्नुहुन्छ। हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ, यो मन्त्र सुन्ने कस्तो हो, कसरी सुन्ने भनेर हामी अरू कसैको गरेको तपाईँलाई पठाउँछौँ। तपाईँले बसेर सुन्ने, मन्त्र सुनिरहने, देवताको ग्रहको मन्त्र सुन्दा राम्रो हुन्छ। अब सँगसँगै तपाईँको आफ्नै नाममा ग्रहको, गोत्रको, नामको, चिनाको नाम उच्चारण गरेर हामी तपाईँका लागि मन्त्र सुनाउने प्रयास गर्नेछौँ। यो कुरा विचार गर्नुहोला, दोष नरहोस् भन्नका लागि नबिराउनु, नडराउनु। हामी बेला बेलामा भनिरहन्छौँ, बिराउनु भएको छ भने मात्रै डराउने हो, बिराउनै भएको छैन, गल्ती गर्नै भएको छैन भने किन डराउनु पर्यो, डराउनै पर्दैन। यो कुराकानी रहेको छ यहाँ। जाया प्रसङ्ग अनैतिक सम्बन्धसँग जोडेर यसले नकारात्मक अवस्था बनाउँदैछ। यौनिक सम्बन्धसँग सम्बन्ध राखेर सम्बन्ध बनाउँदैछ। एकजना प्रेमी हुनुहुन्छ, अर्कीसँग तपाईँ लाग्दै हुनुहुन्छ, अर्कोसँग लाग्दै हुनुहुन्छ, वा एकजना श्रीमती हुनुहुन्छ अर्कोसँग लाग्दै हुनुहुन्छ, पर स्त्री पर पुरुषसँग लाग्दै हुनुहुन्छ। जाया प्रसङ्ग भनेको त्यस्तो छ भने डराउने हो, नभए वैधानिकमा डराउनु पर्दैन। यो किसिमको कुराकानी रहेको छ। यसले बिगार गर्दैछ 6 गतेदेखि कार्श्यम धननाशः, चुर्लुम्ब डुबाइदिन्छ, ठुलो आँटै गर्न नसक्ने गरी किसिमको मागिदिन्छ उसले, घरै बनाइदिए, जग्गै किन्दै भनेपछि अनि सकिएन, दिमाग खराब भएन। त्यसो भएका कारणले गर्दा यो कुरा विचार गर्नुहोला। यो महिनामा तपाईँ सिंह राशिको यस्ता किसिमका कुराहरू बाहिर आउन सक्छन्, विशेष विचार गर्नुहोला। अब मङ्गल ग्रहको कुरा यो भयो। अनि 6 गतेभन्दा पछाडि जोखिम मोल्ने कुरामा लगानी नगर्नुहोला। त्यो जग्गा जमिनमा, बाङ्गो टिङ्गोमा होइन, सिधा सग्लो नझगडा भएको बाटोमा आएको किन्नुभयो भने राम्रो। अथवा बाङ्गो टिङ्गो जग्गा, खोलाको जग्गा पनि तपाईँ फेरि फस्नुहुन्छ, त्यहाँ धननाश हुन्छ है, मङ्गलसँग जोडिएको। फेरि 5 गतेसम्म तपाईँका लागि आर्मीमा, प्रहरीमा, चिकित्सा क्षेत्रमा, मेडिकल सेक्टरको व्यापार व्यवसाय सबैमा राम्रो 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 भएको महसुस गर्न सक्नुहुन्छ। 6 गतेदेखि फेरि के भयो के भयो, चर्ल्याम चोर्लोममा भयो भनेर महसुस गर्नुपर्छ। हप्की दप्की सहनु पर्ने, सामान बेच्नुहुन्छ, यो चिकित्सा क्षेत्रको कुनै सामान बेच्नुहुन्छ, फिर्ता आउने समस्या आउने हुन्छ। एकदम सावधानीपूर्वक गर्नुहोला 6 गतेदेखि चाहिँ मङ्गलको काम कारवाही अन्तर्गतमा। फेरि मङ्गलले रिस, झनक्क रिस उठाउँछ। 5 गतेसम्म ठिक ठिकै हुन्छ, त्यस्तो रिस उठाउने होइन, मजाले कुराकानी गर्न पाइन्छ। 6 गतेदेखि कहाँबाट रगत उम्लेर आउँछ भन्छ नि, रगतमा समस्या ल्याउँछ र रिस उठ्छ र अनि कुराकानी बिगार्न सक्छ। 6 गतेदेखि रिसाउने कुरामा पनि सावधान हुनुहोला। यो मङ्गल ग्रहले नकारात्मक बताएका कारणले गर्दा यो कोठामा अब फेरि मङ्गल ग्रह चाहिँ मेष राशि र वृश्चिक राशिको राशि स्वामी हो। मेष राशि भनेपछि तपाईँका लागि यो भाग्यको मालिक हो, भाग्यमै दिमाग खराब गरिदिन्छ। प्रमोसन हुनेवाला छ, भोलि प्रमोसन हुन्छ, बोससँग झगडा गर्न मन लाग्छ 6 गतेदेखि। अब कहाँबाट प्रमोसन हुन्छ होइन? तपाईँको सरुवा, तपाईँले चाहेको ठाउँमा सरुवा गर्न आँटेको छ, तपाईँलाई सनक्को सन्की चढ्छ अनि राजीनामा लेख्न मन लाग्छ, यस्तो मुलका जागिर सागिर खान्न म भनेर। यो चाहिँ भाग्यमा असर गर्छ। ठिक्क राम्रो हुने बेलामा चाहिँ तपाईँलाई सन्की चढ्छ र रिस उठ्छ र अनि कुराकानी बिग्रिन सक्छ। त्यो कुरामा विचार गर्नुहोला। आर्मीमा, प्रहरीमा, चिकित्सा क्षेत्रमा रिसका कुरामा, रिसाउने कुरामा एकदम सावधान हुनुहोला 6 गतेदेखि। यो कुराकानी रहेको छ, भाग्यमै असर गर्दैछ यसले। कुटुम्बमा पनि यो कुटुम्ब हुन्छ नि, विवाहभन्दा पछाडि जोडिएका सम्बन्धले पनि तपाईँलाई 6 गतेदेखि चाहिँ कस्तो लङ्गट मान्छे रहेछ, खत्तमै रहेछन् नि ज्वाइँ त, है बुहारी त ओहो कस्तो कुन दिनमा हेरिएछ नि त यति बुहारी भन्न थाल्छन् यो दिनभन्दा पछाडि है। तपाईँको आनी बानी बेहोरा बोली चालीले गर्दा यस्तो बनाउँछ। यो कुरा विशेष विचार गर्नुहोला है। कुटुम्बी रिसाइनुमा नकारात्मक अवस्था पर्न सक्छ भनेर बताउँदैछ। तपाईँलाई आदर्श पुरुष आदर्श महिला सोचिरहेको थियो, खत्तमै रहेछ नि मान्छे त, लम्पट रहेछ नि भन्छन्, स्त्री लम्पट रहेछ नि, पुरुष लम्पट रहेछ नि भन्छन् होइन। यस्तो कुरा आउने भएका कारणले गर्दा तपाईँले 6 गतेभन्दा पछाडि विशेष सावधान हुनुहोला। यो कुराकानी जोड्यौँ हामीले। र सँगसँगै वृश्चिक राशिको राशि स्वामी आमासँग कुनै प्रस्ताव राख्नुपर्छ, घर बनाउने कुरा, सवारी साधन किन्ने कुरा गर्नुपर्छ भने 5 गते भित्रमा तपाईँले गर्नुहोला, 6 गतेभन्दा पछाडि चुप्पा लागेर बस्नुहोला। त्यस किसिमका काम कारवाही, व्यापार व्यवसाय वा आमासँग राख्ने प्रस्ताव वा सवारी साधन किन्ने ओर्ने, घर बनाउने ओर्ने कुराहरू नगर्दा हुन्छ, यो महिना नगर्दा हुन्छ, अर्को अर्को महिना आइहाल्छ। किन यो ठुल्ठुला कामहरू गर्नु पर्यो? 6 गतेभन्दा पछाडि तपाईँका लागि, तपाईँ सिंह राशिका लागि अब यो कुराकानी रह्यो भने अब बुध ग्रहको कुराकानी हामी जोड्छौँ। बुध ग्रह चाहिँ मीन राशिमा रहेका छन्, अष्टम स्थानमा। अरू कुनै पनि ग्रह यो कोठामा बस्दा त्यति राम्रो मानिँदैन, यो आठौँ कोठा हो हैन। अष्टम सदा कष्टम भन्छ, यो अष्टम स्थानमा रहेका ग्रहहरूले सदा कष्ट मात्रै दिन्छन् भन्छ। तर अपवादको रूपमा बुध ग्रह चाहिँ ग्रह गोचरीय अवस्थामा है, यो ग्रह गोचरीय जन्मकुण्डलीको कुरा होइन, ग्रह गोचरीय अवस्थामा चाहिँ यहाँ बस्दा अन्नादि लाभ भन्छ, अन्न आदि लाभ गराउँछ भनेपछि तपाईँलाई कृषिसँग जोडिएको काम कारवाही व्यापार व्यवसाय गर्नुहुन्छ भने, गर्न सुरु गर्न आँट्नु भएको छ भने यो महिनामा तपाईँले लगानी गर्न सक्नुहुन्छ, सुरुवात गर्न सक्नुहुन्छ। अन्न अनादि उत्पादन, अलैँची, अदुवा, अम्लिसो यस्तो हुन्छ नि, धान, गहुँ, डिपो लगानी, पार्टनरसिप के गर्नुपर्छ भने यो गर्दा हुन्छ। होटलमा लगानी गर्नुपर्छ, रेस्टुरेन्टमा लगानी गर्नुपर्छ, उम्रेका फलेका चिजको सेवा शुश्रूषा गर्नुपर्छ भने अब लगानी गर्न सक्नुहुन्छ। घाँस यस्ता उत्पादन गर्नुहुन्छ भने अब लगानी गर्न सक्नुहुन्छ। कृषि फर्महरू, नर्सरीहरू गर्न खोज्नुहुन्छ भने यो महिनामा तपाईँ सिंह राशिका साथीले यो महिनामा सुरुवात गर्न सक्नुहुन्छ। वाणी, बोली, गायन सिक्नुपर्छ, वकालत सिक्नुपर्छ, परामर्श वा भाषण सिक्नुपर्छ, उद्घोषण तालिम लिनुपर्छ भने यो महिनामा तपाईँले सुरुवात गर्न सक्नुहुन्छ वा यो महिनामा तपाईँले तालिम लिन सक्नुहुन्छ। यस किसिमका कामहरूमा बुध ग्रहले सकारात्मक बनाएका कारणले गर्दा बोल्ने कुरा जति सबै कुरामा राम्रो हुन्छ। मार्केटिङ गर्नुपर्छ, यो महिनामा गरिहाल्नु, यो अन्नादि लाभ भन्छ। अनि बुध ग्रह सकारात्मक भएपछि आमा होइन, आमा समानका व्यक्तित्वहरू, फुपू, सानीमा, ठुलेमा, उहाँहरूसँग प्रस्ताव राख्ने, यसो गरौँ उसो गरौँ, मलाई पैसा चाहियो, आशीर्वाद चाहियो, कामना चाहियो वा सल्लाह चाहियो, जे माग्नुपर्छ माग्नु होला, उहाँबाट आएको कुराले राम्रो गर्छ तपाईँलाई। र सँगसँगै बुध ग्रह यहाँ बसेर राम्रो गरेपछि यो बुध ग्रहको स्वामित्व ग्रहणको कुराकानी हामी जोड्छौँ। जस्तो यो आय भन्ने कोठाको मालिक ग्रह बुध ग्रह हो। आय आर्जन बढाउने कुरामा राम्रो गर्छ, वैधानिक आयहरूमा हैन। अनि कानमा र काँधमा कुनै समस्या छ भने त्यो पनि बिस्तारै जान्छ। फेरि सँगसँगै छालासँग सम्बन्धित समस्या छ भने त्यो पनि बिस्तारै जान्छ। यो कोठाको मालिक भएका कारणले गर्दा वैधानिक आय कसो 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 बढेको महसुस हुन्छ तपाईँलाई। अर्को महत्त्वपूर्ण कुरा रहन्छ, यो कन्या राशिको राशि स्वामी पनि बुध ग्रह हो। यो बोल्ने कुरामा काहीँ कतै गएर बोल्नुपर्छ, भाषण गर्नुपर्छ, प्रवचन गर्नुपर्छ भने पनि तपाईँलाई राम्रो गर्छ, वकालत गर्नुपर्छ भने पनि राम्रो गर्छ यो महिनामा। सँगसँगै अचल सम्पत्तिको लागि किन्ने बेच्ने हुन्छ नि, जग्गा जमिन केही गर्नुपर्छ भने पनि यसले राम्रो गर्छ। तर त्यो पैतृक सम्पत्तिसँग जोडेर आफ्नो अचल सम्पत्ति चाहिँ 5 गतेसम्म विशेष राम्रो र 6 गतेदेखि कमसल भयो आफूले कमाएको। तर पैतृक सम्पत्ति, पिता पुर्खाबाट आएको धन सम्पत्ति तपाईँले किनबेच गर्नुपर्छ भने यो महिनाभरि नै राम्रो छ। त्यसमा पनि 5 गतेभित्र भयो भने त झन् धेरै राम्रो। मङ्गलले पनि राम्रो भनेको, बुधले पनि राम्रो भनेको भयो। अनि सङ्ग्रहहरू गर्नुहुन्छ तपाईँ, कुनै एकदम पुराना पुराना सामानहरू, धेरै पुराना हनुमानका पैसाहरू होइन, अथवा एकमुखी रुद्राक्षहरू, झिमालाहरू यसरी बताउँछ नि, यस्ता चिजहरू एन्टिक पुरातत्वसँग जोडिएका सामग्रीहरूको सङ्कलन गर्न खोज्नुहुन्छ भने पनि तपाईँले यो महिनामा वर्षौँदेखि खोज्दाखेरि नभेटेको चिज भेट्न सक्नुहुन्छ। अलिकति चियो चर्चो, अलिकति कता कता चनाखो भएर खोज्नु होला, भेट्नुहुन्छ। आँखामा दाँतमा कुनै समस्या छ, उपचार गर्नुपर्छ भने यो महिनामा गर्नुहोला, प्रकृतिले तपाईँलाई साथ दिइरहेको हुन्छ। आहारमा स्वभावमा राम्रो अवस्था बनाउँछ, यो कुराकानी रहेको छ। यो बुध ग्रहको स्वामी ग्रह भएका कारणले गर्दा, बुध ग्रहको स्वामित्व ग्रहण गर्ने भएका कारणले गर्दा अन्नादि लाभ राम्रो कुराकानी गरेको छ। अब हामी जान्छौँ शुक्र ग्रहमा। शुक्र ग्रह चाहिँ यो महिनामा 17 गतेसम्म शुक्र ग्रहले शोक अति भयम भनेको छ। 18 गतेदेखि फेरि विपत्ति धनक्षय भनेको छ। भनेपछि लगभग शुक्र ग्रह राम्रो भएन। शुक्रको काम शुक्र, शुक्राणु, शुक्रकीट प्रयोग, यौनिक सम्बन्ध, दाम्पत्य जीवन, यी सबै कुरामा नकारात्मक अवस्था बनायो। अघि पनि हामीले भनिसकेका छौँ कि प्रेम प्रसङ्ग, दाम्पत्य जीवन, यौनिक सम्बन्धमा केही न केही नकारात्मक कुरा बाहिर आउला। यो कुरा विचार गर्नुहोला, भगवान सम्झिनुहोला, पुकार गर्नुहोला। भगवानको कृपा रह्यो भने आउँदैन, नभए बाहिर आउन सक्छ। बिराउनु भएको छ भने, गल्ती गर्नुभएको छ भने मात्रै नआउने हो, नभए त कहाँबाट आउनु। यो कुराकानी रहेको छ। सँगसँगै प्रस्ताव राख्नुपर्छ, विवाहको प्रस्ताव राख्नुपर्छ भने यो महिना चुप लगाएर बस्नु, नराख्दा राम्रो, किन शुक्रको काम हो त्यो। र सँगसँगै लत्ता कपडामा लगानी गर्नुपर्छ, कस्मेटिक आइटममा लगानी गर्नुपर्छ भने यो महिना नगर्दा राम्रो। यो महिना तपाईँ पेसा परिवर्तन गरेर यहाँ आउन खोज्नुहुन्छ भने नआउँदा राम्रो। शुक्र ग्रह पेसा भन्ने कोठाको मालिक ग्रह शुक्र ग्रह भएका कारणले गर्दा तपाईँ सिंह राशिका साथीहरूका लागि यो महिनामा तपाईँले पेसा परिवर्तन लगभग नगर्दै राम्रो, कुनै पनि क्षेत्रमा। किन तपाईँको मूल कुरा नै कारकत्वका आधारमा शुक्र ग्रहले नकारात्मक बताएपछि तपाईँले कुनै पनि क्षेत्रबाट कुनै पनि क्षेत्रमा पेसा परिवर्तन गर्न थाल्नुभयो भने चुर्लुम्म डुबाइदिन्छ, त्यसले चुर्लुम्म डुबाइदिन्छ, कालान्तरमा डुबाइदिन्छ। पुरानो पेसा नै राम्रो हुन्छ भन्छ, त्यहीँ बसिरहनु अहिलेका लागि। अर्को अर्को महिना आउला पेसा परिवर्तन गर्नका लागि, यो कुराकानी रहेको छ। अनि सँगसँगै अर्को किसिमको महत्त्वपूर्ण कुराकानी रहन्छ, शुक्र ग्रहले चाहिँ तपाईँलाई सुख अनुभूति हुन्छ नि, सुख अनुभूति कसो कसो कम्ती सुख भए जस्तो लाग्छ, भएन पुगेन, के भएन के भएन जस्तो हुन्छ, एकदम मनमा औडा हुन्छ, सुख अनुभूति दिलाउँदैन। यो शुक्र ग्रह नकारात्मक भएपछि खत्तमै भयो नि, सकियो नि, नासियो नि, खोइ कमाउनै सकिएन भन्ने हुन्छ। कम्ती भयो, 1.5 लाख मात्रै भयो कमाइ जस्तो लाग्छ। अर्को एउटा हुन्छ फेरि अर्कै राशिको मान्छे, हो हो 20,000 कमाइ भयो यसपालि, कस्तो मजा आयो भन्छ। ऊ अनुभूतिको अनुभव हुन्छ नि, तपाईँलाई महसुस कस्तो गराउँछ भन्ने कुरा हो। शुक्र ग्रहले भएन पुगेन गनगन गनगन गनगनै हुन्छ नि, गनगनै बनाउँछ। यो कुरा विचार गर्नुहोला, यो नभए जस्तो लागिरहन्छ। अर्को कुरा महत्त्वपूर्ण कुरा रहन्छ, शुक्र ग्रह चाहिँ तरल पदार्थसँग जोडिएको काम कारबाही व्यापार व्यवसायमा नयाँ ठुलो जोखिम नमोल्नुहोला र तरल पदार्थमा हुर्कने जन्तु जनावर, माछा, भ्यागुता, गणेउला यिनलाई केही खानेकुरा खान दिनुहोला, कछुवा यिनलाई खानेकुरा खान दिनुहोला, सेवा गर्नुहोला, दोषबाट बच्न सक्नुहुनेछ। यो कुराकानी रह्यो। मासिक राशिफलमा यी ग्रहले यसरी प्रभाव असर गर्ने भएका कारणले गर्दा हामीले जोड दियौँ यहाँनिर। र सँगसँगै बृहस्पति ग्रह चाहिँ यो वर्षभरि रहेका थिए मेष राशिमा, अब वैशाख महिनादेखि मेषबाट वृष राशिमा सर्दैछन्। अन्तिम महिना रहेको छ तपाईँका लागि यो महिना, सुखम सुनामम भन्दैछन् बृहस्पति ग्रहले है। यो ठाउँमा बसेर सुख पनि दिँदैछन्, सुनाम पनि दिँदैछन्। तपाईँले शिक्षासँग जोडिएको व्यापार होस्, व्यवसाय होस्, आफ्नो शिक्षा होस्, आफूले लगानी गर्नुपर्ने अवस्था होस् होइन, यो तालिम लिने कुरामा, शिक्षा लिने कुरामा, नयाँ कुरा प्रकाशन गर्ने कुरामा हुन्छ नि, प्रकाशनमा विमोचन गर्ने पुस्तकहरू लेख्नुभएको छ त्यसलाई प्रकाशन गर्ने कुरामा अभियान सञ्चालन गर्नुपर्छ कुनै भने तपाईँले अब सुरुवात गर्न सक्नुहुन्छ, यही महिनामा सुरुवात गर्न सक्नुहुन्छ। भाग्य चम्कन्छ, कृपा दृष्टि प्राप्त हुन्छ, कुटुम्बी साइनोले पनि राम्रो भन्छन् तपाईँले यस किसिमको काम गर्नुभयो भने। र वार्षिक राशिफलमा हामीले 2081 सालको वार्षिक राशिफलमा यस किसिमका ग्रहहरूका बारेमा विस्तृत अध्ययन अनुसन्धान गरेर के के बताउँछन्, कुन कुन काम पेसा व्यवसायमा तपाईँलाई राम्रो छ भनेर बताएका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ चैत्र महिनाका लागि तपाईँ सिंह राशिका लागि राम्रा गते अनि नराम्रा गतेहरू, यिनको बारेमा आधिकारिक पक्ष र सँगसँगै कसरी हेरिन्छ, के के कुरा हुन्छ भन्ने कुराको विस्तृत जानकारी हामीले मेष राशिको राशिफलमा राखेका छौँ। अब हामी सिधा सिधी प्रवेश गर्छौँ कि राम्रो नराम्रोको बारेमा। राम्रा गतेहरू 4, 5, 6, 11, 12, 13, 14, 15, 21, 22 अनि 25 यी गतेहरू राम्रा गते हुन् भने यिनमा पनि विशेष राम्रो गते रहेको छ 14, 15, 21, 22 यी गतेमा तपाईले ठुल्ठुला कामहरू गर्न सक्नुहुन्छ। जीवनमै प्रभाव राख्छन् यी गतेहरूले। र सँगसँगै नराम्रा गतेहरू जीवनभर प्रभाव राख्ने वा जीवनभर सम्झिनुपर्ने, एकदमै नराम्रो तरिकाले सम्झिनुपर्ने, त्यो दिन मेरो साह्रै खराब दिन थियो, यस्तो भयो, ठुलो दुर्घटना भयो, के भयो भन्नुपर्ने अवस्था आएका नराम्रा दिनहरूमा 17 गते, 18 गते, 26 गते अनि 27 गते नराम्रा दिन पर्छन् तपाईँका लागि। त्यसमध्येमा पनि 17 गते झन् धेरै नराम्रो गते हो, यो कुरा विचार गर्नुहोला। समग्रतामा तपाईँका लागि यो महिनामा 85% राम्रा दिन राम्रा समय छन् भने 15% साथीहरूको राम्रो हुँदैन। जन्मकालिक समयमा वा अत्यन्त गर्नै नहुने काम गर्नुभएको छ, अत्यन्त हुँदै नहुने व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभएको छ भने मात्रै तपाईँ सिंह राशिका साथीहरूका लागि यो महिनामा राम्रो हुँदैन, अन्यथा 85% साथीहरूको राम्रो हुन्छ। र यो महिनामा तपाईँ चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने 3, 4, 5 यी अङ्क तपाईँका लागि राम्रा हुन्छन्। अगाडि पछाडि तल माथि दोहोरिएर तेरिएर आउँदा झन् धेरै राम्रो हुन्छ। र नराम्रा अङ्कहरू 6, 8, 9 यी अङ्कहरू नराम्रा अङ्क हुन् तपाईँका लागि चिट्ठा काट्नका लागि वा छान्नका लागि। सेवादान गरेर यिनलाई जगाउन सक्नुहुन्छ। र नयाँ ठाउँमा जानुहुन्छ, नयाँ व्यक्तिसँग भेट्नुहुन्छ, राम्रो होस् भन्ने चाहनुहुन्छ भने पहेँलो रङको कपडा लगाएर जानुभयो भने प्रेम प्रस्ताव वा नयाँ ठाउँमा अन्तर्वार्ताहरू परीक्षाहरू दिन जाँदाखेरि राम्रो हुन्छ भने सेतो रङको प्रयोग कमभन्दा कम गर्नुहोला। र सँगसँगै बिहिबारको दिनमा लगानी गर्नुभयो भने राम्रो हुन्छ। एक वर्षसम्म लगानी गर्नुभयो भने राम्रो हुन्छ। यो महिनामा लगानी गरेको सेयर बजार वा अन्य कुरामा एक वर्षसम्मको लगानी राम्रो मान्छ भने सँगसँगै शुक्र ग्रह नराम्रा रहेका कारणले गर्दा शुक्रबारको दिनको लगानी, शुक्रबारको दिनको लामो यात्रा नगर्दा राम्रो हुन्छ। सरकारी स्वामित्वसँग जोडिएर कम्पनीहरूको सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। यो महिनामा तपाईँलाई प्राइमेरी सेयरमा लगानी गर्नुहुन्छ भने बिहान पख, सेकेन्डरी मार्केटबाट लगानी गर्नुहुन्छ भने दिउँसो पख लगानी गर्दा राम्रो हुन्छ। सँगसँगै स्वास्थ्यमा मन चाहिँ अलिक कमजोर कमजोर हुन्छ होला, म त बिरामी पो हुन्छु कि क्या हो जस्तो लाग्छ, तर आफूलाई शरीरमा त्यस्तो कमजोरी अवस्था भएको हुँदैन। शान्त रहने कोसिस गर्नुहोला। यति गर्नुभयो भने तपाईँको राम्रो हुन्छ। सम्बन्धमा गुरुको कृपा लिने प्रयास गर्नुहोला। गुरु कोही मान्नुभएको छ भने उहाँसँग आशीर्वाद माग्दै गर्नुहोला, त्यसले सबै सम्बन्धमा राम्रो गराउने अवस्था बनाउँछ। र प्रेम र दाम्पत्य जीवनमा समस्या आउँछ कि, कटुता हुन्छ कि, बिछोड हुन्छ कि, वाद विवाद हुन्छ कि, मुद्दा मामिला लाग्छ कि, यस्तो यस्तो किसिमको कुराकानी गर्दैछ, बडो सावधानीपूर्वक यो सम्बन्धलाई टिकाउने प्रयास गर्नुहोला। यात्रा गर्ने क्रममा नयाँ ठाउँको यात्रा हुन्छ अरे, सावधानीपूर्वक यात्रा गर्नुहोला। अनि सँगसँगै शिक्षामा अत्यन्त राम्रो छ, नयाँ कुरा सिक्न पाउनुहुन्छ, तालिम लिन पाउनुहुन्छ, पढ्न मन लाग्छ, ब्याक पेपर छ भने कर छ, यो महिनामा तपाईँले प्रयास गर्न सक्नुहुन्छ। र सँगसँगै विशेष प्रयास गर्नुपर्ने कुरा चाहिँ परिवारमा आफ्नोसँग रमाउने प्रयास गर्नुहोला, बोल्दा केही विचार गर्नुहोला। र नबोल्ने व्रत लिनुभयो भने म खाना खाएको बेलामा बोल्दिनँ, टोयलेट बसेको बेलामा बोल्दिनँ, राति यति बजीदेखि यति बजीसम्म बोल्दिनँ, नबोल्ने मौन व्रत लिनुभयो भने विशेष राम्रो हुन्छ तपाईँलाई यो महिनामा। र भाग्य चम्काउनका लागि शुभ बेला विचार गर्नुहोला। शुभ बेला भन्नाले हाम्रो दैनिक राशिफल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफलमा हामीले राख्ने गरेका छौँ, यो बजीदेखि यति बजीसम्म शुभ बेला छ भनेर। भोलिका लागि तपाईँलाई योजना बनाउनका लागि हामीले आज नै दिउँसो 1 बजेतिर शुभ बेला राख्ने गरेका छौँ। अन्य कुराहरू धेरै कुराहरू हुन्छन्, त्यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको भाग्य चम्काउन सक्नुहुन्छ। र यो महिनामा तपाईँले बृहस्पति ग्रह सरेर जान आँटेका छन् अर्को कोठामा, तपाईँलाई सुखम सुनामम सुख पनि दिने, नाम सम्मान पनि दिने भएका कारणले गर्दा बृहस्पति ग्रहको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने तपाईँलाई धेरै कुरा प्राप्त हुन्छ, धेरै मान्छेले मान्छन्, सम्मान गर्छन्, यो भन्नुहोला। हामीले यो ढङ्गमा राशिफल प्रस्तुत गर्छौँ। कुन ग्रह कहाँ बसेर कुन सम्बन्धसँग कुन पेसासँग राम्रो नराम्रो भन्छन्, यस्तै तरिकाले हामीले तपाईँको जन्मकुण्डलीको विश्लेषण पनि गर्ने गरेका छौँ। सब प्रमाण सहित कुराकानी राख्ने प्रयास गर्छौँ र सँगसँगै हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला। क्यामेरामा विनिता अधिकारीका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। आउँदै गरेको 2081 सालमा फलोस् फुलोस्, उन्नति होस्, प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।